नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषय र प्रसंगका बारेमा चर्चा गर्छौं। सनातन धर्म, संस्कृति, संस्कार, परम्परा र विविध पक्षहरूका बारेमा पनि विवेचना गर्छौं। धामी, झाँक्री, माता, पिता, गुरु आदिका बारेमा पनि हामी चर्चा र परिचर्चा गर्ने गर्छौं। यी त भए अध्यात्मसँग जोडिएर आएका विषय र प्रसङ्गहरू। यतिखेर हाम्रो बीचमा धामी झाँक्री माताहरूको बिगबिगी नै बढेको छ। कतिखेर को धामी भएर निक्लिहुन्, कतिखेर को झाँक्री भएर ढाङ्ग्रो ठटाएको हाम्रो छिमेकमा सुन्नुपर्ने हो। यो हामीले हाम्रो कानको आवाजको एक किसिमको ध्वनि प्रदूषणको रूपमा अगाडि बढिरहेको छ। के माता धामी झाँक्री भन्ने बित्तिकै रातरात हुन्छन् वा कसैले केही गर्दैमा ती व्यक्ति धामी झाँक्री हुन्छन् कि अथवा कुनै रोगले उनलाई सताएको छ? यिनै विषयहरूमा पनि आज चर्चा र परिचर्चा गर्नेछौँ। हालै मात्र पशुपति क्षेत्र विकास कोषमा भेटी चोरी प्रकरण र त्यसै गरी अन्य प्रकरण, घ्याम्पो चोरी प्रकरण हुँदै विभिन्न विषयमा आरोपहरू लागिरहन्छ। तर त्यो आरोप लागिरहेको मान्छेलाई केही पनि हुँदैन, किनकि उसले त्यो महसुस गर्दैन। उल्टो पुरस्कृत भएका घटनाहरू पनि हाम्रो समाजमा छ। हो, यिनै विषयको विवेचना गर्नका लागि आज आउनुभएको छ प्रसिद्ध मनोविद डाक्टर गोपाल ढकालजी। स्वागत छ डाक्टर।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै धेरै। तपाईँले मलाई मानर्थ डाक्टर बनाइदिनु भयो। तर किन्न पाइन्छ अरे मानर्थ नेपालमा पनि कति 51,000 तिरेपछि नपढे पनि होइन, बाटोमा हिँड्दै हिँड्दै गरेको मान्छे पनि डाक्टर हुन्छ।
त्यो छ अहिले।
तपाईँले पनि डाक्टर बनाइदिनु भयो।
अहिले बजारमा मैले देखेँ, मैले बजारमा त्यो यहाँले पनि पाउनुभयो होला होइन, एउटा कार्यक्रम चलाइरहने नेपाली सेनाका पूर्व सैनिक होइन, तिनले पनि अहिले डाक्टर पाएको देखियो होइन। यहाँ त पेसाले पनि डाक्टर भन्न सक्ने नजिकमा हुनुहुन्छ, मनोविद हुनुहुन्छ होइन, तर त्यो पनि रोग हो है।
मान्छेलाई चाहिने भन्दा बढी त्यो महत्त्वाकांक्षी हुनु होइन पनि रोगै हो, मेनिया भन्छ।
खैर यी त विषय भाइ अर्को पाटो होइन।
एकदमै एकदमै
जस्तो हामी आज विषय चाहिँ अलिकति गम्भीरता छ होइन, अब कसैसँग मेल खान गयो भने संजोग होला होइन, संयोग मान्नु होला, चित्त नदुखाउनु होला होइन।
एकदमै एकदमै संयोग मात्रै हुनेछ।
जस्तो यतिखेर धामी झाँक्रीहरूको बाढी नै आएको छ, तपाईँले पनि पाउनुभयो होला होइन। कति छ सङ्ख्या भन्यो भने अब कति छैन भन्ने दिन आउँदैछ क्या। के हो यति धेरै धामी झाँक्री हुन्छन् भने के भएको होला?
जब समाजमा समस्याहरू बढ्छ, मानसिक समस्या पनि हुनसक्छ, अन्य समस्याहरू पनि हुनसक्छ, मान्छेले त्यो समस्यालाई हल गर्न सक्दैन त उसको पहुँचमा हुँदैन, त्यस्तो अवस्थामा ऊ शरणमा जाने भनेको कि धामीकामा, कि झाँक्रीकामा, कि माताकामा, कि पिताकामा। ठुलो गम्भीर रोग लाग्यो, डाक्टरले निको पार्दैन अथवा साइन्सले त्यसको समाधान सक्दैन भने त्यो कुदेर कहाँ जान्छ? धामी झाँक्रीकामा जान्छ होइन। किनभने मान्छेलाई बाँच्न त रहर हुन्छ, आश हुन्छ होइन। अनि जब मान्छे चरम पीडामा हुन्छ, आर्थिक समस्यामा हुन्छ, अन्य समस्यामा हुन्छ, त्यसको समस्याको हल उसले खोज्न सक्दैन, अनि चमत्कार हुन्छ भनेर माता पिताकोमा ऊ जाने गर्छ। यो पनि मनोविज्ञान हो।
जस्तो त्यहाँ गएपछि उफ्रिरहेको देखिन्छ होइन, यसो थालीमा पैसाहरू पनि देखिन्छ, मुठा पनि हुन्छ, कहीँ कहीँ चाहिँ थोरै नै भयो भने यसो थालीमा 2-4 हजार त हुन्छ हुन्छ, आफू त बेरोजगार छैन, यसरी उफ्रिएको भएर पैसा आउँदो रहेछ भन्ने रोग हो।
एकदमै। पछिल्लो समयमा त्यो पेसा पनि भयो मान्छेको, कमर्सियल भयो धामी झाँक्री होइन। तर पहिले जुन सुरुवात भयो धामी झाँक्रीको, त्यसलाई पनि अन्यथा चाहिँ हामीले सोच्नु हुँदैन। त्यतिखेर हेल्थ सिस्टम राम्रो थिएन, उपचार गर्न सकिँदैन थियो होला, मान्छेलाई एउटा आशा, एउटा विश्वास त हुन्थ्यो नि होइन। एउटा सान्त्वना दिने क्रममा धामी झाँक्री होइन, फुकफाक, यी कुराहरू त्यसरी देखा पर्या हो। यो विश्वासको कुरा हो, धामी झाँक्री भन्ने कुरा चाहिँ विश्वासको कुरा हो, आस्थाको कुरा हो होइन। मनोविज्ञानले पनि के भन्छ भन्दाखेरि साइन्सभन्दा पर मनोविज्ञान हुन्छ के, साइन्सभन्दा पर अध्यात्म हुन्छ भन्छ के। त्यो अध्यात्म भन्ने कुरा, विश्वास भन्ने कुरा साइन्सले त्यसलाई प्रमाणित गर्न सक्दैन, तर साइकोलोजी त हो, त्यो एउटा विज्ञान त हो। र कतिपय अवस्थामा त्यो झुटो नै भए पनि हामीले विश्वास गर्यौँ भने त्यसले काम गर्न सक्छ। तर के भयो भन्दा यही विश्वासलाई टेकेर मान्छेले बिजनेस गरे के, मान्छेलाई दोहन गर्ने काम गरे, त्यो चाहिँ गलत कुरा हो।
जस्तो डाक्टर साहब अलि यतिखेर मैले अलिकति बिचमा के गोपाल सर अलिकति काटे पनि होइन, जस्तो यो के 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 समस्याहरू त देखिन्छ होइन।
अब एकदमै
जस्तो यहाँले अघि भने जस्तै धामी झाँक्रीका धाउँछन् होइन, अब सबैतिर निराश भएर जाने त्यही हो भनेर जान्छन् होइन।
हो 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 हो,
गइसकेपछि निराश भएर उल्टो निराश बोकेरै आउने हो, फेरि त्यहाँबाट घट्नेवाला देखिएको छैन होइन।
एकदमै एकदमै एकदम एकदमै एकदमै एकदमै
अब गयो 3000 5000 10,000 कति डाम्नुपर्छ डामिदिइहाल्छन् होइन। हस्पिटलमा बरु 3000 रुपियाँ कता दुई चारवटा चेक पनि हुन्थ्यो होला होइन। उनीहरूले त्यो एउटा विश्वासको भरमा खोलामा लगानी गरे जस्तो सट्ट बालुवामा पानी हालिदिइहाल्छन् होइन।
एकदमै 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 ओहो,
बालुवा घर कति दिन पो टिक्छ र त्यस्तै किसिमको प्रविधि बन्या हो।
एकदमै एकदमै। मेडिकल साइन्समा पनि प्लेसिबो इफेक्ट भन्ने हुन्छ क्या, त्यसले पनि विश्वासले नै काम गर्ने हो। तपाईँलाई टाउको दुख्यो केही भन्यो, उसले चाहिँ तपाईँको सामान्य केही दिएर पठाउँछ होइन, त्यसले विश्वास गरेर खान्छ, त्यो निको हुन्छ। अझ त्यसमा मेडिसिन पनि नहुन सक्छ होइन। त्यस्तै गरी धामी झाँक्रीकामा जाँदाखेरि पनि कति विश्वास लिएर गए, सामान्य केही समस्या छ भने त्यो ठिक हुनसक्छ, त्यो विश्वासले ठिक भएको, उसले ठिक बनाएको होइन, एक नम्बरमा है। अब यो धामी झाँक्री विश्वास हो। अब हामी यही समाजमा हुर्क्यौँ, मलाई पनि रुगाखोकी लाग्दाखेरि, सातो जाँदाखेरि, केही हुँदाखेरि, पेट दुख्दाखेरि सबैभन्दा पहिले लगेको धामी झाँक्रीकैमै लगायो है, मलाई पनि डक्टरकोमा लगायो होइन। म चाहिँ स्पष्ट छु यो विषयमा, म दूर दराजमा जन्मेको मान्छे, त्यहाँ हुर्केको मान्छे। मेरो बुबा आमाले मलाई टाउको दुख्दा पेट दुख्दाखेरि डक्टरकोमा लगेनन्, धामी झाँक्रीकैमै लगे, तपाईँलाई पनि धामी झाँक्रीकैमै लगे। यसरी नै हामी हुर्केका छौँ, बढेका छौँ, सानैदेखि हामीलाई त्यसो त्यो मनोविज्ञान छ, त्यो छाप परेको छ, धेरैमा त्यो छाप परेको छ। र मान्छेको त्यो विश्वासलाई, आस्थालाई म कुठाराघात पनि गर्दिनँ। तर मेडिकल साइन्सले चाहिँ के भन्छ भन्दाखेरि यो धामी झाँक्री माता पिता हुनुको पछाडि तिनवटा मानसिक रोगहरू हुन्छ। त्यो तिनवटा मानसिक रोगको बारेमा तपाईँलाई छोटकरीमा म बताउँ।
ए अँ
एउटा चाहिँ के हुन्छ भने कन्भर्जन डिसअर्डर भन्छ है, त्यो चाहिँ काप्ने अथवा बेहोस भए जस्तो हुने, लडीबडी गर्ने, फरक स्वरमा बोल्ने, चिच्याउने होइन, म चाहिँ फलानु हुँ, म फलानु हुँ, म देवी हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर भन्ने होइन। जस्तो छात्राहरूमा अहिले पछिल्लो समयमा स्कुलहरूमा त्यो समस्या बढेर गएको छ, तपाईँले भिडियो पनि हेर्नुभयो होला। त्यसलाई चाहिँ कन्भर्जन डिसअर्डर भन्छ। र मान्छेले त्यसलाई कसरी व्याख्या गर्छ भने अलिक सम्पन्न खालको छ भने त्यो चाहिँ देउता उत्रियो, कुलदेउता उत्रियो भन्छ। अलिक सामान्य परिवारको छ भने यसलाई चाहिँ बोक्सी लाग्यो भनेर चाहिँ धामीकामा लगेर तातो दाडीले हो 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 त्यही एकदमै त्यसलाई नै पहिले पहिले हिस्टेरिया भनिन्थ्यो, पछि यसलाई कन्भर्जन डिसअर्डर भनिन्छ।
कतिपयले त्यसलाई हिस्टेरिया रोग पनि भन्छन्, व्याख्या गर्छन्।
कन्भर्जन भनेको चाहिँ तपाईँको मनमा पीडा छ, तनाव छ, त्यो मनले व्यक्त गर्न सकेन भने शरीर मार्फत चाहिँ के हुन्छ, व्यक्त हुन्छ। शरीर मार्फत व्यक्त हुने क्रममा ऊ काप्न सक्छ अथवा बोली नै नफुट्न सक्छ, आँखा पल्टाएर बस्न सक्छ, बिहोस भए जस्तो हुन सक्छ, दौडिन सक्छ, चिच्याउन सक्छ, कराउन सक्छ, धामी बसे जस्तो बस्न सक्छ।
चिचाउट गरेर दौडिन सक्छ।
यो चाहिँ समाज अनुसार, कल्चर अनुसार चाहिँ फरक फरक हुन्छ है। अब यही रोग यसैलाई चाहिँ कतिले के भन्यो भन्दा माता उत्रेको भन्छ, कतिले कुलदेवता उत्रेको भन्छ, कसैले भूत लागेको भन्छ, कसैले बोक्सी लागेको भन्छ। एउटा रोगै एउटा हो, तर त्यसलाई नै मान्छेले हेरी हेरी व्याख्या गर्छ। कसैले धामी उत्रियो भन्छ, धामी आयो भन्छ, कुलदेवता आयो भन्छ। यो एउटा रोग हो, कन्भर्जन डिसअर्डर भन्छ, यो तनावसँग रिलेटेड छ। अर्को एउटा मेनिया, अलिकति कडा खालको मानसिक रोग हुन्छ जसलाई मेनिया भन्छ। त्यो मेनिया हुँदा चाहिँ उसले ठुल्ठुला कुराहरू गर्छ, धार्मिक कुराहरू गर्छ, म देवी हुँ भन्छ, म संसारका सबै समस्याहरू हल गर्न सक्छु, म त स्वयं चाहिँ तपाईँको शिव हुँ, म स्वयं पार्वती हुँ, म पशु चाहिँ तपाईँको पाथिभरा देवी हुँ भन्ला, यसो भन्ला। हेर्दाखेरि पनि ऊ के हुन्छ, फुर्तिलो देखिन्छ होइन, अलिकति धार्मिक कुराहरू गर्छ, यति त्यो बोल्नाइमा पनि ऊ के हुन्छ, माहिर हुँ देखिन्छ, तर्कका कुराहरू जस्तो पनि गर्छ होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ, मेनिया, उन्मादको रोग भनेर भन्छौँ। र त्यसलाई नबुझेर कति मान्छेले चाहिँ के भयो, देवी देवता उत्रिए, माता उत्रियो, बाबा आयो भनेर चाहिँ भन्ने गर्छन्। उसको व्यवहार पनि अनौठो खालको हुन्छ होइन, हेर्दाखेरि पनि खुसी हुने रोग पनि भन्छ क्या यसलाई। पहिले निराश मान्छे एकाएक चाहिँ के हुन्छ, खुसी फुर्तिलो गफ दिने खालको हुन्छ। अनि मान्छेले यसो बुझ्छन्, हो हिजो त थिएन त, यो त मान्छे निराश थियो, र यसले त धाराप्रवाह बोल्न सक्छ, अनुहारमा पनि चमक छ, खुसी देखिन्छ, यो केही पनि होइन विश्व ब्रह्माण्ड होइन, दार्शनिक कुरा गर्छ, धार्मिक कुरा गर्छ, पक्कै पनि यसलाई रातारात देवी देवता उत्रियो होला भनेर चाहिँ मान्छेले के गर्छन्, त्यसरी विश्वास गर्छन्। तर यो विशुद्ध के हो, कडा खालको मानसिक रोग हो। धेरै जस्तो चाहिँ अहिले तपाईँको बजारमा आउने माता उत्रियो भन्ने, गुरु आयो भन्ने चाहिँ यो मेनियाको रोग हो। अब यिनीहरू अरू अव्यावहारिक पनि हुन्छन् होइन। एकजना चाहिँ मैले पशुपतिमा देखेको, नाम नभनौँ, एकजना माता, म माता हुँ, म फलानु माता हुँ भन्नुहुन्थ्यो होइन, जट्टा पनि पालेको थियो। अनि एक दिन जाउँ हाम्रो मेरो चाहिँ मन्दिरमा भनेर घरमा लिएर जानुभयो, टपमा मन्दिर पनि रहेछ। अनि त्यहाँ जाँदा त विचित्र के भयो भन्दा श्रीमानलाई खुट्टा धोकाउनु हुँदो रहेछ।
ओहो,
म त देवी हुँ, टाढै बस, मेरो सेवा गर भनेर खुट्टा धोकाउनु हुँदो रहेछ। अचम्म लाग्यो। अनि बिचरा त्यो मैले कहाँ ढोक्ने, श्रीमानले, उहाँको श्रीमानले।
तपाईँ ढोक्नुभयो? ए
अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि अब सेवा गर्ने पऱ्यो, देवी उत्रियो, पहिले पो मेरो श्रीमती थियो त, अब अहिले त श्रीमती छैन भने बिचरा उहाँ चाहिँ रात दिन उहाँको सेवा गरेर बस्नुहुँदो रहेछ। यस्तो हुन्छ, किनभने घमण्ड गर्ने रोग पनि भन्छ यसलाई। म संसारै हुँ, मैले नै संसार धानेको, म चमत्कार गर्न सक्छु, जस्तासुकै रोगहरू पनि म चुट्कीको भरमा निको बनाउन सक्छु भन्ने खालको हरेक मेरो लागि कुनै पनि समस्या समस्या नै होइन, मेरो लागि कुनै पनि समस्या ठुलो छैन भन्ने खालको फुर्ती फार्ती लगाउने रोगलाई चाहिँ हामी मेनिया उन्मादको रोग भन्छौँ।
निको बनाइदिन्छु, हरेक समाधानको बाटो खोजिदिन सक्छु।
अब यसलाई पनि मान्छेले के गर्छन् त भन्दा देवी उत्रीको भनेर अगरबत्ती लिएर भेटी लिएर चाहिँ जानुहुन्छ।
मानिदिनुहोस् माता, मानिदिनुहोस् होइन, के के भन्नुपर्छ भन्छन्।
तर स्वयं उहाँ के हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ। दुईवटा रोग भने मैले, एउटा कन्भर्जन रोग डिसअर्डर, एउटा मेनिया। अर्को चाहिँ डिसोसिएटिभ डिसअर्डर भन्छ। यो पनि विचित्र खालको समस्या हुन्छ। कस्तो हुन्छ भन्दाखेरि मान्छेले यसलाई पनि यसो हेर्दाखेरि अचम्म भयो भनेर मान्छेले सोच्ने गर्छन्। त्यसमा पहिलो चाहिँ के हुन्छ भन्दाखेरि यो पृथ्वीमा ऊ आएको हुन्छ, तर म यो पृथ्वी, यो रियल संसारै रियल होइन जस्तो लाग्छ। म चाहिँ अचम्मको मान्छे, माथि नै आएको होइन, उता कहाँ चाहिँ अर्कै ग्रहबाट स्वर्गैबाट आएको, यो संसारै फेक हो जस्तो होइन। अनि आफ्नो आत्मा उडेर माथि गएर आफूले आफूलाई हेरे जस्तो होइन, यो संसारलाई निहाले जस्तो, अथवा आफूबाट आफ्नो आत्मा नै के गरेको छुटेर अर्कै गएको जस्तो उसले के गर्छ, फिल गर्छ। अनि त्यस्तो हुँदाखेरि पनि उसले सोध्छ, ए मलाई त के हो, शक्ति आयो, म त शरीरबाट, शरीर र मेरो आत्मा त टुट्छ, म माथि गरेर संसारलाई हेरिराखेको छु, यो संसार नै फेक खालको भन्ने खालको उसलाई भ्रम हुन्छ होइन। अनि उसले पनि के गर्छ, भगवान् भनेर घोषित गर्न सक्छ। अनि त्यही डिसोसिएटिभ डिसअर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि उसले कहिलेकाहीँ चाहिँ के विचित्र भयो अरे भन्छ नि, चाहिँ एउटा मान्छे त्यो डिसोसिएटिभ एमनेसिया भन्छ त्यसलाई चाहिँ, उसले आफूलाई नै बिर्सिन्छ, म हिजो को थिएँ, मेरो चाहिँ सन्तान, मेरो चाहिँ तपाईँको बुबाको, आमाको, स्वयं म को भनेर उसले के गर्छ, आफूलाई नै बिर्सिन्छ। अनि उसले सोध्छ, मेरो बुबा पनि छैन, आमा पनि छैन, म को, म त छु, को छु त भन्दा म पक्कै पनि तपाईँको भगवान्को चिजले मलाई चाहिँ दूत बनाएर यहाँ पठाएको हुनु,
अथवा म भगवानै पो हुँ।
भगवान् नै हुँ कि भन्ने पनि उसलाई हुन सक्छ। अनि कहिलेकाहीँ अनि अर्को चाहिँ के हुन्छ, डिसोसिएटिभ डिसअर्डरको अर्को प्रकार भनेको चाहिँ डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर। त्यो मान्छे चाहिँ के हुन्छ भन्दा अहिले म यो आइडेन्टिटी योमा छु, भरे म शिवजी भएर पनि के हुन सक्छु, बोल्न सक्छु होइन, राम हुन सक्छु, म रामकै स्वर लाएर बोल्न सक्छु।
यसो टिभी सिभी हेऱ्यो, त्यही त्यो आइहाल्यो उसकोमा।
हो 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 हो। अनि उसले के सोध्छ, उसले पनि के सोच्ला, अथवा उसलाई यो रोग भन्ने त थाहा हुँदैन सबैलाई, यो चाहिँ मानसिक रोग भनेर। अनि अरू समाजले पनि के भन्छ, ए यो त बेला बेलामा त रामको चाहिँ तपाईँको बोली आउँछ, पर्सनालिटी आउँछ, प्रवचन दिन्छ होइन, त्यस्तो हाउभाउ देखाउला उसले, हाउभाउदेखि लिएर स्वरदेखि लिएर पर्सनालिटीदेखि लिएर स्वभावदेखि लिएर सबै त्यो हुनसक्छ।
सच्चरित्रका कुराहरू गर्छ।
अनि हो बेला बेलामा त उसलाई त्यो देउता चढ्छ, अथवा राम आउनुहुन्छ, शिवजी आउनुहुन्छ, फलानु आउनुहुन्छ, अथवा व्यक्ति पनि आउन सक्छ, हिटलरको चाहिँ तपाईँको पर्सनालिटी आउन सक्छ, स्वर आउन सक्छ है। त्यही भएर यो कुरालाई, यो समस्यालाई नबुझ्दा त्यो आफै पनि कन्फ्युजनमा हुन्छ, म को भनेर। समाज पनि के हुन्छ, कन्फ्युजनमा हुन्छ, पछि लाग्छ है।
उसँगै पछि लाग्छन्।
त्यही भएर संसारमा अब मान्छेले मान्नुपर्छ होइन, आस्थाको कुरा हो, आस्थालाई त हामी टुक गर्दैनौँ होइन, तर यो साइन्सलाई चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो।
जस्तो गोपाल सर, यो यहाँले भन्नुभयो होइन, तीन प्रकारका अरू रोगहरूको बारेमा पनि एकदमै चर्चा आइयो होइन।
हजुर। अ अ अ
जस्तो मानिसले आफूलाई यसो दिमागमा जे सम्झ्यो म त्यही हुँ भन्ने भानले गर्दा यो ठुलो यति कुराहरू आइरहेको छन् होइन।
अ अ अ अ
समाजलाई नै एक किसिमले त्यो समाजलाई सही मार्गबाट अब बाहिर ट्र्याक लान खोज्दैछन्। रोगीहरू बढेका छन्, बेरोजगारको सङ्ख्या बढ्दो छ, समाजमा केही गर्न पाइन्न, केही नगरिरहँदा रहँदै पनि उल्टो आफै शहीद भइन्छ।
हो हो हो, एकदमै।
अब यसो गयो हिजोसम्म त्यही धाइरहने एउटै झाँक्रीका धाइरहने मान्छे एकाध दिनपछि चाहिँ ऊ पनि झाँक्री भइसकेका देख्छौँ हामीले होइन।
घर निस्किन्छ।
अहिले त त्यो एकदमै लहर नै चलेको छ।
हो, एकदमै एकदमै एकदमै।
जस्तो धामी झाँक्री माता पिता अघि यहाँले भन्नुभयो धेरै किसिमका प्रकार हुन्छन् होइन।
हो,
अब त्यो चाहिँ कुन लेभल हुन्छ उहाँहरू आफै छुट्याउनुहोस् होइन, कतै म हुँ कि भनेर एकपल्ट सोध्नुहोस् होइन, र उहाँको परिवारलाई सम्झाइदिनुहोस् तपाईँलाई यो रोग पो लाग्यो कि भन्ने कुरा पनि सम्झाउनुहोस्।
एकदमै, हो, एकदमै एकदमै एकदमै, हो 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 हो।
जस्तो यतिखेर यति भइरहँदा भाइरल हुने रोग पनि लाग्छ क्या, सोसियल मिडियामा यसो गर्यो होइन, अझै मौका पऱ्यो भने यसो ढाङ्ग्रो ठमाएर कपाल पनि भुत्लाइदिइहाल्ने होइन, आफै त रोगी छ फेरि त यो होस् कि होइन ऊ केरकार गर्छ क्या ऊ बसेर, यो अवस्था देखिएको छ होइन।
एकदमै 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 एकदमै।
ऊ आफै को थाहा छैन उसलाई संसारमा होइन, ऊ आफू यो के हो पनि थाहा छैन, उसले अर्कालाई केरकार गर्छ त फलानु होस् भन्छ क्या अब होइन, न उसले देखेको होस् त्यो, फेरि त्यो जो काम नआएको हुन्छ उसले पनि हो म फलानु भन्छ क्या अब होइन।
हो, एकदमै हो भनिदिन्छ। एकदमै एकदमै एकदमै
रोगी रोगीको बिचमा वार्तालाप हुन्छ, रोगी रोगीको बिचमा प्रेमलाप हुन्छ, त्यही हो।
एकदमै एकदमै। यो कन्भर्जन डिसअर्डरमा त विचित्र विचित्र खालका चाहिँ तपाईँको लक्षणहरू देखा पर्छन्। त्यसलाई एटेन्सन सिकिङ बिहेभियर पनि भनिन्छ होइन। कहिलेकाहीँ श्रीमान र श्रीमतीबिच झगडा पर्छ, अनि त्यो कुराले गर्दाखेरि चाहिँ श्रीमतीमा टेन्सन भइरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, अथवा समाजले उसलाई हेला गरिरहेको हुन्छ। अनि त्यो हेलाबाट मुक्ति हुनको लागि पनि म त्यो कन्भर्जन हुँदाखेरि चाहिँ म फलाना देवी हुँ, मलाई चोखो नितो गर होइन, म यस्तो गरिदिन्छु भनेपछि डराउँछ मान्छेहरू।
भनेपछि त्यो भएपछि वाद विवाद पनि हरायो होइन।
अनि त्यो डराउँछ, अनि उसले सम्मान पाउन खोज्छ होइन। उसको चाहिँ रातारात उसको हैसियतै के हुन्छ, फरक हुन्छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय मान्छे चाहिँ त्यही स्टेजमै बस्न खोजिरहेका हुन्छन् होइन। अब कति चाहिँ तपाईँको जानी जानी पनि अब यो समाजमा चाहिँ भय बेच्न सजिलो छ, विश्वास बेच्न सजिलो छ। तपाईँले विश्वास त्यसको कुनै मूल्य पनि छैन कि होइन। त्यही भएर यसलाई चाहिँ मान्छेले चाहिँ के गरे, बिजनेसको रूपमा प्रयोग गरे।
छन् नि। जस्तो हो एकजना तपाईँ पनि पुग्नु भएको थियो सायद होइन, एकजना माता पासपोर्टमा छुने बित्तिकै भिसा लाग्ने होइन, पासपोर्टमा छुने बित्तिकै भिसा लाग्ने, अनि हुँदा हुँदा यतिसम्म भयो त्यो डेट एक्सपायर भएको पासपोर्ट लगाएर पनि उनले भिसा लगाइदिने भइन् होइन।
अह एकदमै, हो हो हो। एकदमै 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 एकदमै।
अब फेरि उनको श्रीमान नै फेरि गुरु भए होइन एउटै घरमा, किन भन्दा अब मेरो श्रीमतीले त यो भनेर कमाउने रहेछ, अब म पनि यसो गएर कमाइ पो हाल्छु कि होइन।
आहा, ओहो। एकदमै
अब झाँक्री बस्दाको विधि विधान पनि छैन, त्यसको एउटा संस्कार होला, अरू कुरा त्यो पनि होइन, ऊ पनि ढाङ्ग्रो लिएर म फलानु झाँक्री भइहाल्यो भने फेरि झाँक्रीको नाम चाहिँ के भन्दा पशुपतिनाथ भइहाल्दो रहेछ कहिले कहिले होइन होइन।
एकदमै एकदमै। पनि छ एकदमै। एकदमै धर्मसँग जोडे क्या यिनीहरूले।
ठ्याक्क लगाएपछि यसो बाहिरबाट त ओहो यतिको धर्मात्मा हो होइन, यतिको धर्मात्मा होइन, श्रीमती माता है भिसाको सेन्टर, अब श्रीमान है देवका पनि महादेव, ओहो भन्ने बुझे।
एकदमै एकदमै। एकदमै एकदमै एकदमै
तर त्यो पनि एक किसिमको रोग नै हो नि है।
एकदमै। रोगै अघि मैले तिन प्रकारका रोगमध्येको एउटा रोग हो भन्यौँ होइन। तर कतिले चाहिँ अब जानी जानी यसलाई चाहिँ दुरुपयोग गरेको हुन्छ, दुरुपयोग जानी जानी पनि दुरुपयोग गरेको हुनसक्छ।
हो मैले अहिले त्यही भने जानी जानी गरिएको पेसा हुनसक्छ।
अनि कति चाहिँ नजानी नजानी मलाई यो के भएको भनेर उसलाई आफूलाई पनि थाहा हुँदैन न, समाजले घोषणा गरिदिन्छ के त देउता नै होस् अथवा त चाहिँ तपाईँको कुलदेउता नै होस् अथवा धामी नै होस्, झाँक्री नै होस्, माता नै होस्, पिता नै होस् भनेर जबरजस्ती समाजले पनि घोषणा गरिदिन्छ। त्यसमा मेरो एउटा केस म तपाईँलाई भन्छु, मेरो साथी तपाईँलाई म भेट पनि गराउँला, उहाँ आउँदै हुन्छ पोखराबाट, उहाँलाई पनि कन्भर्जन डिसअर्डर छ।
ए अँ
अनि केटा हो है यो, अनि उहाँ पढेकै मान्छे, मलाई के पनि होइन, यो रोगसोग के पनि होइन भन्नुहुन्छ उहाँ। अनि सुरु सुरुमा उहाँले मलाई यस्तो यस्तो चढ्यो, यो चाहिँ मैले पढेँ पत्र पत्रिकामा, यो समस्या रहेछ, मलाई काउन्सिलिङ दिनु पर्यो भनेर उहाँले पोखरै बोलाउनु भयो। म पोखरै गएँ होइन, उहाँलाई चाहिँ बुझाएँ, काउन्सिलिङ दिएँ। अब पछि अनि त्यो समाजले त्यो परिवारले चाहिँ उहाँलाई जबरजस्ती घोषणा गर्दो रहेछ, त कुलदेवता नै होस् अथवा कुल चाहिँ धामी नै होस् होइन भनेर उसलाई चाहिँ जबरजस्ती त्यहाँ चाहिँ कुल धामी भनेर चाहिँ के गरेछ, घोषणा गरेछ त्यहाँ।
सायद नाथ सम्प्रदायसँग नजिक हुनुहुन्छ वा?
अनि अनि एकदमै एकदमै उहाँले त्यहाँबाट बाहिर निस्किनै दिएन कि। अनि पछि पछि अब त्यही भनिसकेपछि अनि बिहानै के गर्दा रहेछन् भन्दाखेरि जोखना हेर्न भनेर कि पऱ्यो भने बिरामी कोही पऱ्यो भने पनि बिरामी झारफुक गऱ्यो भने बिहानै नसुत्दै के अरे 6 नै बजी त्यहाँ घरमा टुप्लुक्क पुगेका हुँदो रहेछन्, हेराउन लगाउँदो रहेछन्। अब नहेराउँ भने नहेरिदिउँ भने पनि कसरी टाढाबाट आएको होइन, उसको मन राखिदिनको लागि पनि उहाँले के गर्नुहुँदो रहेछ, हेरिदिनु हुँदो रहेछ, घाप्नु हुँदो रहेछ, कति कुरा मिल्दो रहेछ।
हेरिदिने घर थाल्नुभयो।
अनि पछि पछि हो कि क्या हो भन्ने लाग्यो कि उहाँलाई, किनभने पटक पटक केही कुरालाई त तै होस् त त्यही होस् भनिसकेपछि उसलाई पनि बिस्तारै के हुनसक्छ, त्यहाँ रस पनि बस्छ भयो कि धामी नै ठुलै मान्छे, धामी भनेको त ठुलै मान्छे हो नि त, विश्वास गरेर मान्छेहरू आउँछन्, फलफुल लिएर आउँछन्, पैसा दक्षिणा चढाउँछन्, अलिअलि गुजरा पनि चलेको छ, गुरुबा भन्छन्।
ओहो म पनि भगवान् भएँ कि। गुरुबा भन्छन्।
गर्दा गर्दै गर्दा गर्दै उहाँ त्यहाँबाट निस्किन सक्नु भएन। उहाँ अहिले म चाहिँ साँच्चै नै ममा शक्ति छ भनेर उहाँ पनि धामी नै हो कि क्या हो भनेर उहाँलाई त्यो विश्वास भयो। त्यसरी समाजले पनि परिवारले पनि घचेट दिन्छ, त्यो कारणले गर्दा पनि कतिपय भइरहेका हुन्छन्।
परिवारमा पनि सजिलो नि त, 2-4 माना चामल दिने जम्मा भइहाल्छ होइन, चलिहाल्छ, गुजारा पनि चल्छ, यसो किनमेच गर्न पैसा पनि हुन्छ।
दिन भइहाल्छ होइन, एकदम चल्छ। त्यस्तो पनि हुन्छ। कति चाहिँ आफूलाई म के भएको छ थाहा नभएर पनि हुनसक्छ, कति समाजले नै जबरजस्ती त धामी नै होस् भनेर चाहिँ त्यो जबरजस्ती धकेलिदिएको पनि हुनसक्छ, कतिले होइन यहीँ सम्मान रहेछ, यहीँ राम्रो आम्दानी रहेछ भनेर त्यसरी लागेको पनि हुनसक्छ।
मैले एउटा अर्को पनि थियो साहब, कस्तो भन्दा दोलखातिरको एकजनाले चाहिँ त्यो थालहरू उडाउने, अन्डाहरू उडाउने, अनि अरू त्यो उसले जे पनि देखाउन सक्ने के।
हजुर।
अनि उनलाई मैले तत्कालै सम्पर्क राखेँ, के हो त्यो कसरी उडेको हो, तपाईँले देखाउन सक्नुहुन्छ त भनेर भन्दाखेरि, होइन होइन दाजु मलाई त्यसो नगरिसक्नु, म होइन दाजु, म इन्द्रजाल गरे हो, केही पनि होइन, म रहर त्यो किताब पढेँ अनि अलि जाने त्यो गरेको, म धामी पनि होइन, झाँक्री पनि होइन, केही पनि होइन भनेर उनले पटक पटक स्पष्ट गरिदिएका छन्, म कोही पनि होइन।
एकदमै एकदमै पनि होइन।
तर म कहाँ बिहानदेखि आउँछन् फुक्न अब होइन।
हो
मैले त्यो यसरी यसो हेरेँ अनि टिकटकमा हालौँ भनेर रहर गरिहालेँ। अब त बेला घाँडो हो, अब म एउटा खेती किसानको छोरो होइन दाजु, म एकदमै एकदमै म फस्दैछु दाजु, मलाई जबरजस्ती अब धामी झाँक्री बनाउनु लाग्यो है दाजु, म त अब खेती किसान छोडेर भाग्नुपर्ने दिन आउन लाग्यो।
एकदमै हो, एकदमै हो, एकदमै एकदम एकदमै हो, एकदमै एकदमै
त्यो पनि समाजले त्यसरी पनि लैजाँदो रहेछ क्या।
एकदमै समाजले जबरजस्ती करार गरिदिन्छ कि जब समाजले के गर्छ, जबरजस्ती त धामी नै होस् भनेर, त माता नै होस्, पिता नै होस्, गुरु नै होस् भनेर आयो भनेर भन्छ।
माथि भगवानै आयो।
अनि उसले अनि अब त्यसरी जबरजस्ती गरेको पनि हुनसक्छ। एउटा जबरजस्ती जानी जानी अहिले धेरै जस्तो चाहिँ तपाईँको झाँक्रीहरूले के भन्छन् भन्दाखेरि, म चाहिँ फलानाको देउता ममा आउनु भएको छ, अरू मेरो केही पनि होइन, यो सबै उहाँको आशीर्वाद हो, उहाँले नै जे जे गरेको ठिक पारे पनि उहाँले ठिक पारेको भनेर त्यसरी सरासर कि देउतालाई बेचिराखेको छ कि मान्छेले।
उनलाई अदृश्य शक्ति देखाएर आफ्नो आफ्नो शक्ति आर्जन गरिरहेछन् होइन।
म फलानु अदृश्य शक्ति देखेर एकदमै त्यही त, त्यो पनि अब
जस्तो यो बिचमै जसरी आउँछ कसरी भन्दाखेरि आम रूपमा दर्शकहरू झुक्किराख्नु भएको छ कहाँ होइन, दर्शक पटक पटक झुक्किने, फेरि एकपटक होइन पटक पटक झुक्किनुहुन्छ। जब झुक्किनुहुन्छ लाज हुन्छ उहाँलाई, 2-4 हजार ठगिनुहुन्छ। अब भनौँ त ठगिहाल्यो, यो विश्वासै नभएसँग गएर ठगियौँ होइन। अब रोग त फेरि उहाँहरू त्यहाँ त्यो यसो भिजुअलहरूमा देखिएका मान्छे म यता हस्पिटलतिर जाने भने त्यतै हुनुहुन्छ फेरि होइन। अनि के भएको थियो भन्यो भने अब गयो खाइदियो पैसा, भनौँ त बेइज्जत हुन्छ, नभनौँ त खायो, अब के गर्नु छोडिदिने यो 2-3 हजार भन्दा ऊ 2-3 2-3 प्लस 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 हुँदा ऊ करोडको नजिक पुग्छ होइन।
एकदम खायो एकदमै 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 हो, सम्पन्न भइसक्यो।
उसलाई त आर्जन भएको छ, ऊ आज भोलि ठगेको भन्ने कुरा बिर्सिन्छ उसले।
एकदमै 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 आइडिया हो।
भोलि कसरी ठग्ने, भोलि कुन चाहिँ आइडिया लाउने र ठग्ने होइन। कतिखेर यसो टिकटकतिर लाइभ बसेर 200-400 मान्छे देखाउन पाएँ भने त ओहो एकै दिन 20-50 लाख रुपियाँ चाहिँ होइन ठगिहाल्न पाउँछु कि भन्ने उसको दिमाग खालि त्यतै गइरहेको हुन्छ।
एकदम एकदम एकदमै कमाउने एकदमै एकदमै।
ऊ त सज्जन दिमाग त छैन उसको दिमागमा त ठग्नु बाहेक अरू केही पनि छैन। जस्तो यो परिस्थिति एकातिर देखिएको छ होइन। जस्तो मोहनी लाउने कुरा के, घरमा विवाह भएर गएको श्रीमतीलाई गर्ने व्यवहार फरक छ होइन, अथवा बाबुआमालाई हेर्ने दृष्टिकोण फरक छ, अनेकौँ कुराहरू खेलाउने, आफू कर्म नगर्ने होइन। अब राम्री यसो देखियो भने त्यसको छोरीलाई ताक्न पायो हुन्थ्यो, फलानालाई ल्याउन पायो हुन्थ्यो भन्ने, अनि मोहनीको आश होइन भित्र एउटा जलन हुने। अब त्यो गरेर मोहनी लगाइदिन्छु भनेपछि 2-4 100 1-2 वटा 1-200 वटा फोटो राखेको छ भने जाउँ न त जाउँ होइन, ऊ मोहनी राजा, अझै मोहनी महाराजा पनि होलान् होइन। अब त्यहाँ जाने जुन प्रविधि देख्नु भएको छ नि तपाईँले, जुन प्रविधि देख्नु भएको छ, तपाईँ त सिङ्गल पनि हुनुहुन्छ क्यारे गोपाल सर, के छ मोहनी लाउने रहर जाग्दैन?
एकदमै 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 एकदमै। अब के छ भने नि एकदमै होइन, अब त्यो मनी अरू कसैलाई लगाउने बसमा राख्ने भन्ने कुरा चाहिँ त्यो असम्भवै जस्तो लाग्छ मलाई होइन, म त्यसमा चाहिँ विश्वास गर्दिनँ।
हो हो
अब कहिलेकाहीँ चाहिँ यस्तै मनी लगाउँछु, सम्पन्न बनाइन्छु रातारात होइन, सबै समस्याबाट चाहिँ मुक्त बनाउँछु भनेर चाहिँ त्यसरी भन्ने प्रचार गर्ने मान्छेहरू चाहिँ धेरै छन् होइन। अब त्यसलाई नै यही कुरालाई चाहिँ दुरुपयोग पनि गरिरहेका छन् मान्छेले होइन। मनी लाउन सक्ने भए तपाईँको त्यो के अरे त्यतिखेर पार्वतीले शिव पाउँ भनेर त्यत्रो व्रत गर्नुपर्ने, त्यस्तो तपस्या गर्नुपर्ने थिएन होला
बरु ध्यान होइन साधना त्यो होला।
होला होइन, साधनै गर्नुभयो उहाँले होइन। त्यही भएर
उहाँले पनि टट्ट हेर्ने बित्तिकै त उहाँ त आदिशक्ति हुनुहुन्थ्यो, पहिल्यै थाहा थियो माता पार्वती आदिशक्ति हुन् होइन।
हो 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 हो
माता पार्वती आम रूपमा एउटा नारी भए पनि उनी आदिशक्ति हुन् भन्ने कुरा उनीमै थियो त्यो कुरा।
एकदमै एकदमै थियो। भनेपछि उहाँले त मनी लगाउनु भएन, त्यतिखेर त्यस्तो परम्परा पनि थिएन होला, नत्र नि कसैले चाहिँ मनी फाटो लगाइदिइहाल्थ्यो, तब सब केही पनि गर्नु पर्दैन थियो। त्यही भएर अहिले साधना नगर्ने, कर्म नगर्ने होइन, अनि रातारात धनी हुनुपर्ने, रातारात कमाउनु पर्ने, त्यो कुराले गर्दाखेरि चाहिँ यो धामी झाँक्रीहरूको चाहिँ बिजनेस व्यवसाय पनि के भएको बढेको के हामी बढी
फेरि यो टिकटक रहेछ क्या उहाँहरूको अहिले सबैभन्दा ठुलो प्रचार गर्ने माध्यम।
प्रचारको माध्यम हो।
अनि यता कता सोसल मिडियालाई चाहिँ राम्रै प्रयोग गर्नुहुन्छ होइन, साथीहरूका चुलो बलेका होलान् कतिका होइन, अनि उहाँहरू लाग्नु भएको छ औरात र ओहो उहाँ जति विशिष्ट कोही पनि छैन होइन।
एकदमै एकदमै एकदमै। तर दुरुपयोग
निर्भीक तामाङलाई भेटाइदिने पनि हुन्थ्यो क्यारे को को होइन। अब निर्भीक त अहिले त्यो बाबुको अवस्थै होइन बेपत्ता परिस्थितिमा
भेटी भेटी एकदमै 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 एकदमै। के छ भन्दाखेरि नि अब यसरी विश्वास गरेर जाँदा पनि दुर्व्यवहारमा परेका प्रशस्त घटनाहरू छन्।
छन्।
धामीले हत्या गरेको घटनाहरू प्रशस्त छन्, मैले भनिराख्नु पर्दैन। कहिलेकाहीँ चाहिँ तपाईँको गुरुकामा हेराउनेकामा जाँदाखेरि पनि दुर्व्यवहारमा परेका घटनाहरू प्रशस्त छन्। यही पशुपतिमा इट्टापाखामा अलिक तलतिर को केस भनौँ म, नाम नभनिकन, एकजना क्लाइन्ट मेरोमा आउनुभयो, उहाँले नै मलाई भनेर मैले थाहा पाएको है, अमेरिकाबाट आउनुभएको, मेरोमा आउनुभयो। त्यस पछाडि यसो के रहेछ त, अब महिलाहरू अलिकति त्यो ज्योतिष सोतिषहरूमा विश्वास गर्नुहुन्छ, झारफुकमा विश्वास गर्नुहुन्छ। त्यहाँ जानुभयो, जाने क्रममा एकजना ज्योतिष भेट भएछ। अनि ज्योतिषले हात हेर्नुभयो, हात हेर्दा चाहिँ तपाईँको उहाँले महिलाले चाहिँ त समस्या राख्नुभयो, मेरो श्रीमानसँग राम्रो छैन, के गरौँ, डिभोर्स दिनुहोस्, तपाईँ यति राम्ररी हुनुहुन्छ, म अर्को खोजिदिन्छु भन्नुभएछ उहाँले, त्यो ज्योतिषले होइन।
ओहो,
अनि के भन्छ यो भन्ने भयो उहाँलाई। अनि ल तपाईँ यो राम्रो
तपाईँको श्रीमानका खराब प्रकार निकालिदियो होला उसले अब।
यस्तो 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 भन्नु, उहाँको यस्तो छ, तपाईँको राम्रो छैन, डिभोर्स दिनुहोस्, म राम्रो खोजिदिइहाल्छु नि भन्नुभयो। त्यस पछाडि ल पूजापाठ गर्नुपर्छ भनेर चाहिँ भित्र लानुभएछ। अनि भित्र पाठ गएपछि पूजापाठ साफ भयो, ल मलाई यहाँ किस गर भन्नुभएछ उहाँले।
ओहो,
अनि उहाँलाई अकमकाउनु किन गर्ने भन्दा मैले चाहिँ मेरो जुठो खानुपर्छ, म चेली बनाउँछु भन्नुभयो, हक गर भन्नुभयो होइन। उहाँले काण्ड साण्ड त्यस्ता हरकत गर्नुभएछ। उहाँलाई अचम्म लाग्यो, के गरे हो होला नि त, अब विश्वासले पनि जानुभएको उहाँ। अनि पछि आएर यो कुरा भन्नुभयो के मलाई, यस्तो यस्तो गर्यो त्यहाँ त, म केस पनि गर्न सक्थेँ, अब छोडिदिएँ, मैले किन लफडामा पर्नु, फेरि जाँदैछु भनेर भन्नुभएको थियो कि मलाई भन्नुहुन्थ्यो कि।
ओहो,
त्यो यस्तो पनि दुर्व्यवहारहरू हुन्छ कतिले होइन, दुर्व्यवहारहरू गरिरहेका छन्, शोषण गरिरहेका छन्। त्यही भएर यो सबै यस्ता कुरामा जाँदाखेरि हामी दुःख पनि पाउँछौँ क्या। त्यही भएर अहिले म के भन्दै थिएँ भन्दा यहाँ स्वयं रामले म भगवान् हुँ भनेनन्, स्वयं बुद्धले म भगवान् हुँ भनेनन्, तर हिजोको मान्छे चाहिँ आज चाहिँ म भगवान् हुँ, ममा चाहिँ भगवान्को चाहिँ शक्ति छ, भगवान् चढ्या छ, म चाहिँ जस्तो सुकै समस्याहरू हल गर्छु भनेर आउने मान्छेहरू चाहिँ विशुद्ध रूपमा चाहिँ के हुन् त, रोगी हुन् होइन, रोगी हुन्।
प्रत्यक्ष शक्ति छ अरे। ठग हुन् रोगी, मा धर्मको नाममा ठग पनि हुन्।
अब ठग पनि होलान् कतिपय अवस्थामा होइन। अब उनीहरूको हिस्ट्री पनि हेरेँ कि अब यो मेनियामा चढेका अलिकति बढी चाहिँ महिलाहरू देख्छु, उनीहरूको इतिहास हेर्दाखेरि कि डिभोर्स भएको, कि केही भएको, कि घर परिवार छोडिएको, कि
कि दुई चारवटा श्रीमान भएका, कि त्यसपछि कि यसो समाजबाट होइन पुरा बाहिर रहेकाहरू होइन, कहीँ पनि सफल नभएपछि के गर्ने भन्ने चाहिँ उफ्रेकाहरू होइन देखिया छन्।
हो एकदमै हो, एकदमै हो हो हो। अब त्यो चाहिँ त्यो गरेपछि समाजमा पुनर्स्थापित हुने आधार पनि उहाँले खोजेको होला, किनभने सबैबाट घृणा भएपछि बाँच्नु त पर्यो होइन, कसरी बाँच्ने त भन्दा ममा चाहिँ यो शक्ति छ, म चाहिँ देवी हुँ भन्यो भने चाहिँ बाँच्न सकिन्छ कि गत होला भन्ने पनि हुन सक्छ।
देवी होला, झाँक्री होला न।
तर खैर के भन्ने, अब घृणा भावले भन्दा पनि अब धेरै जस्तो चाहिँ रोगी छन्, उपचार नै गर्नुपर्ने खालका मान्छेहरू छन्, सीमित मान्छे ठग्ने कुरोमा चाहिँ।
मैले आज तपाईँले भनेको कुरामा एउटा अलिकति लाग्यो कि मैले पनि यसो हेरेँ, म पनि यही फिल्डमा हुन्छु होइन, मैले यसो हेरिरहन्छु।
हजुर हजुर
अब यसो खोज्यो 1 2 3 4 5 6 गऱ्यो भने अब यो सायद एउटा कपी लिएर बस्यो भने त्यो कपी भरिन्छ होइन। अनि दिनको लगभग हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा एउटा यो धामी झाँक्री पीडितहरूको सुनवाई गर्ने एउटा हामीले डेस्क नै रूपमा खोल्छौँ होइन।
ए
कतिपय उजुरहरू आउँछन्, अनि उहाँलाई फोन गरेर भन्छौँ के हो यो, तपाईँले पैसा लिनुभएछ, पैसा फर्काउनुहुन्छ फर्काउनुहुन्न, फर्काए हजुर फर्काए भनेर भोलिपल्टै फर्काएका छन्, अथवा कतिले त्यही दिन फर्काउनु पनि हुन्छ रहेछ पीडितलाई। हामी कहाँ आइरहन्छन् अनि बुझ्दै गयो, अनि यसो उसको प्रोफाइल खोलेर हेर्छौँ हामी, कस्तो झाँक्री रहेछ होइन। अब हामीले एकचोटि फोन गर्ने बित्तिकै पैसा दिन्छु भनेर आत्तिसक्छ, ऊ सही थियो भने त मैले गर्दै थियो भन्थ्यो होला त्यो मान्छे।
एकदमै
अनि यसो खोज्दै जान्छौँ, खोज्दै जाँदा चाहिँ ऊ आफै पीडित भएको भेट्छौँ हामीले।
एकदमै हो, समस्यामा परेको हुन्छ।
यहाँले भने जस्तै यहाँको शब्द सापट्टि लिएँ भने पनि कतिपय कस्ता अवस्था देख्छु भन्दाखेरि हरेक जस्तो मैले एकाध यसो गरेर हेरेँ भने एक दर्जन पनि धामी झाँक्री सज्जन हुनुहुन्छ भने पनि मलाई भेट्न गाह्रो छ होइन।
एकदमै हो, एकदमै हो, एकदमै
तर त्यसबाहेकमा उहाँहरू अस्पताल धाइरहनुहुन्छ। अब राम्रा गुरु भन्नेहरू, राम्रा धामी झाँक्री भन्नेका घर हेऱ्यो भने लथालिङ्ग भताभुङ्ग केही कसैका कुरै कुरै छैन होइन।
हो, एकदमै एकदमै।
अब उहाँहरूको परिवारमा छोराहरूको बाटो सही छैन, अरू कुनै पारिवारिक अब समस्या कुनै कसै छैन, श्रीमती लथालिङ्ग छिन् होइन। अब आरोप के भन्दा आफ्नै श्रीमतीलाई पनि उनीहरूले बोक्सीका आँखाले हेर्नुहुन्छ होइन। यसो जान्छौँ है सागर बाबु मेरो स्वास्नी, मैले राम्रो प्रगति गर्थेँ नि तर स्वास्नी बोक्सी पऱ्यो। ए बाबा मानसिक दरिद्रता, तिमी श्रीमती सुधार्दैनौ अनि तिमीले ठुला कुरा गर्छौ, त्यसो लाग्छ। अनि यसो गयो मेरो छोराले मलाई त बर्बाद बनायो नि सागर बाबु, थुनिएर बसिया छ अहिले, ड्रगिस भयो मेरो छोरा, छोरै सुधार्न नसक्ने गुरु होइन। ठुला ठुला गुरु, फेरि मैले यहाँ भन्दैछु सबैको भुँडी फोडिदिन्छु भन्नुहुन्थ्यो एउटा तान्त्रिक, म कहाँ मलाई चित्त बुझेन भने त्यसको भुँडी फुट्यो भन्नुहुन्थ्यो क्या सधैँ।
एकदमै एकदमै।
ओहो हो कि डर पनि लाग्थ्यो क्या, हामी धेरै साथीहरू डर लाग्थ्यो, ओहो भुँडी फुटाल्ने तान्त्रिक होइन। अनि एकाध दिनपछि सुने उहाँकै भुँडी फुटेछ फेरि, हेर्नुहोस् है अब। अनि उहाँ चाहिँ ललितपुरतिर बस्नुहुन्छ होइन, चर्चित तान्त्रिक होइन।
ए ए
अनि त्यस्ता
एकदमै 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 एकदमै
पात्रहरूले अनि रोग निको गरिदिन्छ भनेर धाउने होइन।
एकदमै। अब यो धामी झाँक्री माता पिता पनि दुई क्याटेगोरीको छ है। धामी झाँक्रीमा चाहिँ पहिले चाहिँ परापूर्वकालदेखि गर्दै आएको सिकेको पनि छन् कति होइन, गरिआएको गरौँ न।
होइन, धामी भन्ने बित्तिकै जस्तो हामीले गर्छौँ मस्टो परम्परा, अथवा हामी कुलायनप्रति विश्वास राख्छौँ होइन, हामीले कुल देवताप्रतिको विश्वास हो, हामी त्यो गर्नेहरूमा मस्टो परम्परा जो हिजो झाँक्रीले जोगाइदिएको हुनाले मष्ट भगवानहरू जोगिएको भन्ने भनाइ छ।
अँ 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 एकदमै।
कामधेनु गाईमा त्यो प्रवेश भयो, पानीमा बगाइदिए, राक्षसहरूले लखार्दै थिए, त्यो खाँदा आज मष्ट जो टाउकोमा पुगेको भगवान मष्ट भए। हामी पुज्छौँ त्यति ठुलो विश्वास लिएको झाँक्री क्या। तर आज त यसो ढ्याङ्ग्रो किन्यो, 1200-1500 2000 कति पर्छ किन्यो, ड्याङ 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 हानेपछि ओ यो धेरै उपयोग छ, यो जरा धरो झाँक्री रहेछ कि भन्ने प्रथा होला नि त।
एकदमै। एकदमै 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 सही कुरा गर्नुभयो। त्यो भएर कतिले चाहिँ के भन्नुहुन्छ भन्दा ट्रेनिङ दिँदा पनि यो चाहिँ कन्भर्जन डिसअर्डर हो, यो केही पनि होइन भन्दा कतिलाई चाहिँ चित्त बुझ्दैन कि होइन म त कुलदेउता नै हो अथवा कुलबाटै उत्रेको हो, त्यो शक्ति हुन्छ भनेर भन्नुहुन्छ।
त्यही त अन्तर छ, धामी र झाँक्रीमा धेरै अन्तर छ।
हो हो। त्यही भएर कति चाहिँ अब परापूर्वकालदेखि गर्दै आएका, प्र्याक्टिस गर्दै गएका होइन, त्यो आस्थासँग जोडिएको होला, उनीहरूले गलत गर्दैनन्, इमान्दारिता बोल्छन्, गर्छन्, सत्य बोल्छन् होइन, त्यसलाई पेसा बनाउँदैनन् उनीहरूले र त्यसलाई गरिखाने भाँडोको रूपमा पनि प्रयोग गर्दैनन्।
ती धामी भए
त्यस्ता व्यक्तिहरू छन् भने अह
छन्। जस्तो गोपाल शर्माले अलिक एकै मिनट रोके, जस्तो धेरै चर्चित झाँक्रीहरू हुनुहुन्छ, धामीहरू हुनुहुन्छ होइन, आज पनि खेती किसानमै रमाउनु भएको छ उहाँहरू, अहिले पनि साँच्चै साक्षात देखाउनुहुन्छ उहाँहरूले होइन।
हो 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 हो।
बेलाले कुलायनको देउता भित्तामा हिँड्नुहुन्छ उहाँहरू, सर यस्तै भित्तामा सर दौड्नुहुन्छ उहाँहरू, त्यो परिस्थिति हुन्छ। तर उहाँलाई कहिले चर्चा चाहिएन क्या होइन।
एकदमै हो हो।
अब यहाँ के भन्छ, सस्तो चिजले पेट लाग्छ क्या
हो हो एकदमै हो, पेट लाग्छ एकदमै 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 त्यही छ।
है, पेट लाग्छ। आज यही नै भइरह होला।
त्यही भएर दुई किसिमका छन् धामी झाँक्रीहरूमा पनि, यता गुरुहरूमा पनि होइन। कोही चाहिँ अब साधना गरेर पढेर होइन आएका छन्, अब कोही चाहिँ मेनिया रोग लागेर होइन, अरू मानसिक रोगेर गुरु भएका छन्।
स्वघोषित रूपमा गुरुदेव गुरु भइसके
त्यही भएर यस्ता छुट्याउन चाहिँ सक्नु पर्यो, छुट्याउन सक्नु पर्यो, हामी छुट्याउन जान्दैनौँ। अनि बढी टिकडम चाहिँ कसले गर्छ भन्दाखेरि त्यही नै रोगीहरूले बढी के गर्छन्, खरानी गर्छ होइन, टिकडम चाहिँ त्यसो गर्छ।
भनाइ छ त, नयाँ जोगीले धेरै खरानी गर्छ क्या।
त्यो भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोही गुरु छ भने पनि अब यहाँ घोषणै गरिदिन्छ कि म त देउता नै हुँ, अघि पनि मैले भने स्वच्छ देउता नै चाहिँ पाथिभरा देउता हुँ म भन्छन् कतिले, माता हुँ भन्छन् अघि पनि त्यो भ्रष्टाचार स्वघोषणा भ्रष्टाचार पनि हो नि त, यो दुरुपयोग हो नि त।
स्वघोषणा
भगवान्माथि चाहिँ के गरे, भ्रष्टाचार गरे के होइन, त्यो पनि भइरहेको छ। तर के हो भन्दाखेरि कोही व्यक्ति, कोही पनि मैले भने बुद्धले म आफै भगवान् हुँ भनेनन् भने, भनेन भने हामी चाहिँ को हौँ त, म भगवान् हुँ भन्ने होइन।
कहिले भन्नु भएन।
यदि भगवान् हो भने तपाईँ पनि भगवान् हो, म पनि भगवान् हो, तपाईँ पनि भगवान्कै सृष्टि, म पनि भगवान्कै सृष्टि, तपाईँ पनि भगवान्कै अंश, म पनि भगवान्कै अंश, फरक केही छैन नि त होइन।
हो।
सेम हौँ हामी, भगवान् छन् भने हामी तपाईँमा पनि भगवान् हुनुहुन्छ, म पनि भगवान् छु। तर के हो भन्दा तपाईँलाई एउटा उदाहरण दिउँ। खोलामा तपाईँ जानुहोस्, त्यहाँ धेरै ढुङ्गा हुन्छन्, ती ढुङ्गामध्ये एउटा मूर्तिकारले एउटा ढुङ्गा झिक्छ अनि लगेर त्यसलाई कुदेर एउटा भगवान्को आकृति दिन्छ, त्यो भगवान् भयो। त्यही खोलाबाट लग्या हो नि त, ढुङ्गै हो नि त। अरू पनि त्यो भगवान् हुन लायक छन् थिए, त्यो मध्ये उसले आवश्यक एउटा परेको थियो, एउटा लिएर गयो भने फरक त केही पनि छैन नि त। त्यस्तै के हो भन्दाखेरि सबै भगवान् नै हो त। अघि पनि मैले भने तपाईँ पनि भगवान्, म पनि भगवान्, मात्र कर्म फरक हो के। कोही चाहिँ तपाईँको अलिकति पूजापाठ गर्ला, संस्कार सिकाउला, शिक्षा देला, उसको कर्म फरक हो, तर भगवान् ऊ होइन। तर उसले के घोषणा गर्छ भोलिदेखि भगवान् हो भनेर घोषणा गर्छ, म आफै हुँ भन्छ होइन।
म आफै हुँ।
त्यही भएर फरक केही पनि छैन होइन, मान्छे हो।
जस्तो अघि हामीले धर्मगुरुको कुरा अलिकति निक्लियो होइन।
ओहो
धर्मगुरु भए चाहिँ वेद शास्त्रको ज्ञान हुनैपर्छ, यसको न्यूनतम योग्यता भनेको त्यो चाहिँ पुरा गर्नै पर्छ होइन।
एकदमै एकदमै।
कम्तीमा उसले हामीलाई सर्वशास्त्रका केही कुराहरू भनिदिउन् होइन, अनि कम्तीमा धर्म यो भन्ने कुरा बुझाइदियोस् होइन, नैतिकता यो भन्ने चिज सिकाइदियोस्, आचरण यही चिज हुनुपर्छ भन्ने चिज, सदाचार यो भन्ने कुरा बुझाइदियोस्, अनि धर्मगुरु भन्न लायक होला क्या।
सिकाइदियोस्। एकदमै एकदमै।
यतिखेर धर्मगुरु एकजना चर्चित धर्मगुरु भनेर घोषणा गराइएको छ। ती धर्मगुरु घोषणा गर्ने के भन्छ, बिहानदेखि बेलुकासम्म घ्याम्पोमा डलेका मान्छेले धर्मगुरु बनाइदिनु भयो होइन।
एकदम एकदमै एकदमै
मुसुक्क हाँस्ने बित्तिकै धर्मगुरु घोषणा गरियो, तर त्यो धर्मगुरुलाई शुद्धसम्म यो मन्दिरको नाम के हो भन्ने कुरा पनि थाहा छैन होइन।
एकदमै थाहा हुँदैन। एकदमै एकदमै एकदमै।
खोज्दै गयो भने भगवान विष्णुको पवित्र भूमि मुक्तिनाथलाई आमा बनाइदिन्छन् होइन, स्वयम्भूनाथ पुगेर शिव भनिदिन्छन् होइन।
एकदमै एकदमै।
यो भन्ने कुरा बुझ्दैन, अनि आफूलाई धर्मगुरु भन्दा चाहिँ गर्व गर्छ, आहा म त धर्मगुरु पो त भन्नेहरू पनि छन् यो समाजमा।
एकदमै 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 एकदम एकदमै। त्यही त अब यहाँ तपाईँको सामान्य मोटरसाइकल चलाउनु पऱ्यो भने तपाईँलाई स्किल, बेसिक स्किल चाहिन्छ, टेस्ट लिइन्छ, लाइसेन्स चाहिन्छ।
हो,
बेसिक त तपाईँको एउटा गाडी चलाउँदा पनि बेसिक स्किल त हुनुपर्दो रहेछ। तर धर्मगुरु भन्ने मान्छेको चाहिँ बेसिक स्किल केही पनि हुनु पर्दो रहेन
पर्छ पर्छ।
रहेछ नि त होइन।
एउटा घ्याम्पोमा डुबेको मान्छे अथवा त्यो बिहानदेखि बेलुकासम्म मापसेको अर्को नाम के फलानु भने मान्छेले बनाइदिएको धर्मगुरुलाई नपर्ला, तर धर्मगुरुको बेसिक भनेको आज पनि गुरुकुलमा पढेर साँच्चै हामीले अहिले जुन हामी नयाँ शिक्षा पढेर आएको छौँ त्योभन्दा कम छैन, उहाँहरूको झन् बढी मेहनत छ होइन।
एकदम एकदम एकदमै एकदमै
उहाँ त्यहाँ त अझै धोती फेर्नुपर्ने हुन्छ, विधि विधानका कुराहरू हुन्छन्, बिहान जुरुक्क 4 बजे उठ्नुपर्छ होइन, कम्तीमा कर्म गर्नुपर्छ, स्नान गर्नुपर्छ, यी सबै कर्म गरेपछि उसले शिक्षा आर्जन गरे हुन्छ होइन।
एकदमै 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 आचरण शुद्ध हुनु पर्यो।
हामी त नयाँ शिक्षा गरेर बिहान 8 बजे यहाँ आँखा मिच्दै गयो, 9, 10, 9:30 बजीतिर स्कुल पुग्यो, बेलुका आउँदा पनि होइन। तर त्यो आचरण त उहाँहरूसँग छैन नि।
एकदमै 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 हो एकदमै
कम्ती उहाँहरूको दुःख छ, उहाँहरूको नैतिक सदाचारका कुरा ती कुनै चिज गर्न नपर्ने क्या। कसैले र तिमी आजदेखि धर्मगुरु भनेपछि म त धर्मगुरु हुँ होइन, यस्तो अझै पनि स्टाइल पनि त्यो धर्मगुरुको यसो यसो देख्छौँ हामीले।
घोषणा गरेपछि यो सिद्धियो सिद्धियो।
त्यो परिपाटी चाहिँ रोगको पनि महारोग हो कि के लाग्छ?
कोही व्यक्तिले नि कसरी मान्छे सच्चा मान्छे र फरक फटा कसरी सोच्याउनुहोस् भन्दाखेरि एउटा त उसको ब्याकग्राउन्ड, शिक्षा दीक्षा होइन, उसले पढेको छ कि छैन, साधना गरेको छ कि छैन भन्ने हेर्नुहोस् एक नम्बरमा।
पत्ता लाउनुहोस् हो।
दोस्रो नम्बरमा कोही व्यक्तिले चाहिँ मलाई चाहिँ फलाना देउताको शक्ति आएको छ भनेर भन्छ भने त्यो मान्छेमा केही पनि छैन भनेर बुझ्नुहोस्। उसले त्यो देउताको मात्रै बदनाम गरे हो होइन, देउताकोमा उसलाई तपाईँ यसो हेर्नुहोस् न, मैले पनि सोधेँ, कति इन्टरभ्यू पनि लिएँ माताहरूको, तपाईँले यो भविष्यवाणी गर्नुहुन्छ के को आधारमा गर्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ माथिबाट शक्ति आउँछ, त्यही शक्तिको आधारमा सिग्नल आउँछ, त्यसको आधारमा गर्ने हो, म त माध्यम मात्रै हो, मलाई चाहिँ फलाना देवता चढेको छ, बसेको छ, उहाँको कृपा हो, अरू मलाई केही पनि नसोध्नुहोस्, त्यो सबै उहाँकै हो भन्नुहुन्छ क्या।
अनि ऊ हुन्छ अरे, सिङ्गल आउँछ अरे।
त्यसरी भन्ने र पन्छिने मान्छेमा क्षमता हुँदैन। के भन्नु पऱ्यो, मैले यसरी पढेँ, यो ज्ञान लिएँ, यो क्षमता छ मसँग, होइन, यो साधना गरेर मलाई यो शक्ति आएको भन्यो भने त्यो सही हो। साधना गरेर आएको शक्ति र होइन स्वघोषित शक्ति चाहिँ के हो, फरक कुरा हो है।
खैर आज धामी झाँक्रीपछि हामी अलिकति एउटा विषय एक दुई चार मिनट यसो सम्झिनु पर्ला होइन।
एकदमै
पशुपतिमा भर्खरै भेटी चोरी काण्ड आयो, थाहा पाउनुभयो होइन।
एकदमै
कर्मचारी थिए, हुन त सम्मानित अदालतमा मुद्दा दायर भएर अदालतले एकजनालाई धरोटीमा, त्यो धरोटी पनि फेरि अचम्म रोचक छ क्या, रोचक जो भन्दा चोरी भयो भनेर जाहेरी जसले दियो त्यही मान्छे पनि चोर रहेछ।
एकदम
फेरि हेर्नुहोस् है, अनुसन्धान गर्दै जाँदा अन्त्यमा त्यही पनि चोर रहेछ, उसलाई पनि पक्राउ गर्यो प्रहरीले, उसलाई 3 लाख धरोटीमा अदालतको आदेशबाट रिहा भयो।
हजुर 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 हजुर
अरू अभियुक्तहरू चाहिँ अहिले पूर्वपक्षका लागि कारागार चलान भए। भनेपछि भइरहेको जागिर कम्ती यहाँ नोकरी पाउन धेरै कठिन छ। अब 100 रुपियाँ लुकायो होला, 1000 रुपियाँ लुकायो होला, अर्काको दास बनेका कुराहरू बयानका क्रममा एउटालाई चाहिँ धनी बनाइएछ जो अभियुक्त मध्येको, उसले चाहिँ घर पनि किनेछ, पुरा गाडी साडी किनेछ, एउटा चाहिँ धनी भएछ, अरू चाहिँ कारिन्दा राखेको छ कि ऊ आफै कारिन्दा छ, उसले पनि कारिन्दा राखेको छ त्यहाँ कि। यो पनि एउटा रोग हो।
यो उसको मनको विकार हो। यो लोभ, लालच, काम, मोह, रिस, ईर्ष्या, यी कुराहरू चाहिँ मान्छेको मनको विकार हो। मैले एउटा कथा पढेको थिएँ, यस्तै धार्मिक कार्यक्रममा सुनेको भनौँ न। यतातिर मन्दिर रहेछ, मन्दिरमा एकजना पुजारी रहेछन्, त्यसको अलि पर कथा हो यो, अलि परतिर चाहिँ एउटा खसी काट्ने ठाउँ रहेछ, कसाई रहेछ। बिहानै दुइटै बिहानै आउँदा रहेछन्, त्यो पुजारी आफ्नो कर्म गर्ने, यतातिर त्यो आफ्नो कसाईले मासु काट्ने आफ्नो कर्म गर्ने।
आफ्नै कर्म गर्यो।
अनि यता पुजारी चाहिँ के गर्दैछन्, राम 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 भन्दै घन्टी बजाउँदै, यहाँ त कोही पनि आएन, पैसा पनि चढेन, दक्षिणा पनि चढेन, त्यहाँ कसाईले फटाफट चाहिँ त्यसको बिजनेस चलिरहेको छ, कति पैसा कमाएको होला, म पनि कसाई बाहुन भएर जन्मेर खत्तम भएँ, कसाई भएर जन्मेको भए पैसा प्रशस्त कमाउँथेँ, मेरो त भाग्य भनेर सधैँ भुतभुताउँदो रहेछ, टाउको बाहिर हिर्काउँदो रहेछ, हेर मलाई चाहिँ कसरी भगवान्ले पनि ठगे, बाहुन बनाएर पठाए, पूजा गर्न पठाए भन्दो रहेछ, भुतभुताउँदो रहेछ, भित्र मनमा कुण्ठा होइन, लोभ लालच प्रशस्त रहेछ। यतातिर चाहिँ तपाईँको त्यो कसाईले चाहिँ के भन्दो रहेछ भन्दा, मलाई पाप नलागोस्, मेरो कर्म नै यस्तो होइन, काट्नु पर्यो निर्दोष जनावरहरूको, भगवान् पाप नलागोस् भनेर उसले सधैँ त्यही मन्दिरतिर पर्खेर के गर्दो रहेछ, प्रार्थना गर्दो रहेछ होइन। पेसाले पनि हुँदो रहेनछ क्या यहाँ, धर्म मन्दिरभित्र बसेर पनि उसको सोच के छ, आचरण के छ भन्ने कुरा। अनि पछि मृत्यु भयो, दुईजना सँगै मृत्यु भयो है कथा। अनि माथि जाँदा त त्यो पुजारीले सोच्यो, म त धार्मिक मान्छे, सिधै स्वर्ग गइहाल्छु नि, यतातिर डरायो त्यो कसाई, म त नर्क नै जाने हो, मैले पाप गरेको छु। उल्टो भयो माथि गएपछि त कसाई स्वर्ग गयो, त्यो पुजारी चाहिँ के गर्यो, नर्क गयो। अनि सोधो पछि गएर मैले चाहिँ किन मलाई यस्तो गरेँ, म त यत्रो चाहिँ सेवा गरेर बसेको पुजारी, सधैँ पूजा गर्थेँ, बिहान बिहानै आएर नुहाउँथेँ, यस्तो गर्थेँ भन्दा तैँले त्यो कर्म गरे पनि तेरो मन चाहिँ शुद्ध थिएन।
थिएन।
यता सोधियो, भगवान् प्रभु मलाई किन यस्तो गर्नुभयो, म त पापी नै हो नि, तैँले आफ्नो कर्म गरिस्, तैँले त कर्मतिर त्यो हो, त त्यो कर्म गर्न भनेर आएकोस्, तर तेरो मन चाहिँ के थियो, शुद्ध थियो, पवित्र थियो, त स्वर्ग आइस्।
मैले वध गरिरहेको छु।
यसरी कर्मले पनि यसो हेर्दा बाहिर हेर्दाखेरि आवरणमा जे छ भित्री मनमा त्यो नहुन सक्छ।
हो। अहिले चित्त बुझाउनेहरूले के भन्छन् भने डाक्टर साहब यसो पनि भन्छन् क्या, अब कथा नै आएर हामीले एक मिनटमा कथा पनि सुनौँ।
एकदमै एकदमै।
एउटा प्रसङ्ग, रोचक प्रसङ्ग आउँछ के भन्दाखेरि मान्छे मर्यो, मान्छे मरेपछि माथि गयो अनि एउटा पिक्चर हेर्न थाल्यो अरे क्या, विज्ञापन भयो त्यहाँ, त के छान्छस् भनेर सोधेर क्या, एकातिर पुरा भजन गाइरहेको होइन, एकतिर भजन गाएको पुरा पूजा गरिरहेको, अर्कोतिर चाहिँ पुरा डिस्को सिस्को यहाँ उहाँ अरे क्या। अनि उसले सोच्यो ओहो तल पनि मैले पूजै गरेर आएको होइन, म त डिस्कै जान्छु। त्यो डिस्को चाहिँ नरकको बाटो थियो अरे होइन। त्यस कारणले गर्दा मानिसले सदाचारको आचरणमा रहेन होइन।
एकदमै एकदमै।
अब समाजलाई यसलाई चाहिँ कस्तो भन्दा मैले प्रयोग गर्ने हो, यो बिजनेस मार्केट ठुलो मार्केट छ मेरो होइन, मैले जे बेच्दा पनि हुन्छ, भ्रमै बेच्ने त हो नि होइन। म शाखा विस्तार रे अब हुँदा हुँदा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब त धामी झाँक्रीले शाखा विस्तार होइन, अन्धो देशमा के पो तन्नेरी भन्छन् नि एउटा होइन।
भने जस्तै एकदम।
यो परिपाटी सरकार निरीह बनेको बेला, सरकार जवाफदेहिताबाट हराएको बेला, सरकारले यस्ता कुराहरूको नियन्त्रण गर्ने एउटा नियमनकारी निकाय बनाउन नसकेको अवस्था यो किसिमको यो चिज प्रावधान भएपछि मात्र तिमीले बोर्ड राखेर धामी भन्न पाउनु हुन्छ, नभए पाउँदैनौ भन्ने अवस्था भएको बेला होइन।
एकदमै।
यो अवस्था चाहिँ महत्त्वपूर्ण हो। एकाध व्यक्तिहरू मन्त्रीहरू आफै आएर यसो 2-4 लाख रुपियाँ चन्दा पाउँछन्, हत्तरपत्ता आएर उनलाई प्रमाणपत्र भिडाइदिन्छन् है।
एकदमै एकदमै।
एउटा नियमन कार्य छैन, ठग्या छन्, ठग्या छन्, अनि ठगिने चाहिँ उहाँहरू जस्तै भक्तहरू हो होइन।
के भन्नु पर्यो, नेपालको कानुनले कसैलाई बोक्सी छ भनेर भन्न मिल्दैन, छैन हो हो एकदमै।
मिल्दैन भने धामी झाँक्री बन्नको लागि पनि त एउटा नीति बन्नु पर्यो नि
अब तिनीहरूले बोक्सी भन्छन्, बोक्सी भनेर दुर्व्यवहार गरिरहेछन् होइन। अब यो त कानुन विरोधी घिचरिरहेछन्।
त होस् भने घिसारेका छन्।
मैले त भिडियो हेरेको छु, लात्तले हिर्काएको एउटा महिलालाई एउटा झाँक्रीले, त्यो अहिले पनि युट्युबमा छ, खुट्टा चटाइदिएको, एकदमै खुट्टा चटाइदिएको, तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ है।
बोलेर कसैलाई भन्नु पनि अपराध हो नि।
लात्तले हानेको, भुतलेको, हत्या गरेका घटना त प्रशस्त छन्, अघि पनि मैले भने।
छन्
त्यो दुर्व्यवहार हो है। अब यो दुर्व्यवहारको विरुद्धमा कसैले पनि आवाज उठाउँदैन होइन।
होइन। यहाँ हामीलाई यतिखेर यो आजको चर्चामा कतिलाई अप्ठ्यारो लाग्यो होला, आज धामी झाँक्री तास्नेको लागि मात्र मनोविदलाई लिएर आएछ पनि भन्लान् कतिले होइन।
होइन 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 होइन,
परिस्थिति आज ठगिरहेका छन् होला।
एकदमै
तपाईँलाई कुनै किसिमको केही भयो भने धोपादी आफै गर्नुहोस्, तर छिटो अस्पताल पुग्नुहोस्, उपचार खोज्नुहोस् होइन।
पुग्नु छ।
होइन अब त्यसको पछाडि तपाईँ कुद्नुभयो भने तपाईँको अन्त्य त हुन्छ हुन्छ, तपाईँले प्राप्त नगर्नु होला, तपाईँलाई गाह्रो होला।
हो,
यी त भए प्रसङ्गका कुराहरू होइन।
एकदमै
पक्कै सोध्नुहोस्, सोध्नु भएन भने गाह्रो हुन्छ।
एकदमै एकदमै एकदमै
ठगहरू तपाईँको दैलो दैलोमा आइसके, त्यो पनि धर्मको खोल ओढेर होइन र भन्छ।
एकदमै एकदमै
अहिले हामीले यी चिजहरू भनेर धेरैलाई अप्ठ्यारो लाग्यो होला, त्यो अप्ठ्यारो नमान्नुहोस्, यथार्थ यही हो।
यही हो, एकदमै।
यतिखेर तपाईँ विदेश जाने सुरसारमा हुनुहुन्छ, परदेशी भीमसेनको मन्दिर पुग्नुहोस् छन्। ज्वरो धेरै आइरहेको छ, अब ज्वरो चाहिँ फुकेकै भरमा निको हुन्छ भने पशुपतिनाथमा आएर ज्वरेश्वर महादेवको मन्दिर छ, दर्शन गर्नुहोस्, राहत मिल्ला।
एकदमै।
अब मोहनी नलगाई नहुने छ, मोहनीले चाहिँ विश्वासै लागेको छ भने त्यसका लागि पशुपतिनाथमा मोहनी लगाउनको लागि भगवान विष्णु चाहिँ राम्रो भएर शिवजीको अगाडि देखा पर्दा आहा यस राम्रो देख्यो, शिव नै झुक्किने गरी मोहनी लागेको मन्दिर पशुपतिनाथको परिसरमा छ, जानुहोस्, त्यहाँ दर्शन गर्नुहोस्, शक्ति आर्जन गर्नुहोस्, त्यहाँ आराधना गर्नुहोस्, कसैका दैलो धाउनु पर्दैन, साधना गर्नुहोस्, ध्यान गर्नुहोस् होइन।
एकदमै साधना गर्नुहोस्, गर्नुहोस्, ध्यान गर्नुहोस्।
अब पशुपतिमा पशुपतिनाथको एरियामा चाहे तपाईँ तीनवटा जुनसुकै भागबाट छिर्नुभयो भने प्रत्येक घरहरूमा ज्योतिष केन्द्र भनेर खुलेका छन्। त्यो मध्येमा 1 2 3 4 भन्न सकिएला, 2-4 वटा चाहिँ अलि राम्रा पनि हुनुहोला, अलि ज्ञान आर्जन पनि गर्नुभयो होला, तर अधिकांश ठग हुन् है।
पक्कै त्यो पनि विद्या हो, विद्या हो होइन, ज्योतिष विद्या हो।
न तिनले कहीँ आर्जन गरेर कम्प्युटर राखेका छन्, कम्प्युटरले जे पनि भन्न पाइयो। तपाईँ घरै बसेर हान्नुहोस् र बनारसको कम्प्युटर सिस्टममा जानुहोस्, त्यहाँ तपाईँले तपाईँको मोबाइलबाट हान्नुभयो भने तपाईँको जन्मकुण्डली आउँछ, त्यही आउँछ।
आउँछ आउँछ आउँछ।
तपाईँ कुन नक्षत्रमा जन्मनुभएको, तपाईँलाई के के समस्या आउँछ, तपाईँ अहिले केमा हुनुहुन्छ, ती सबै चिज त्यहाँ आउँछ। त्यसैले गर्दाखेरि त्यस्ता कुरामा नठगिनुहोस्, पशुपति मन्दिर जानुहोस्, शुद्ध मनले जानुहोस्। यो आज यो झाँक्रीका आज धामीका छिर्ने हो कि यो ज्योतिषका छिर्ने हो कि भन्नुभयो भने तपाईँ ठगिनुहुन्छ, त्यही होइन कि मैले गलत भने?
एकदमै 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 सही कुरा हो। साइन्स के हो भन्ने कुरा बुझ्नु पर्यो कि त्यहाँसँग के छ, लिङ्क के छ, सम्बन्ध के छ भन्ने कुरा बुझ्नु पर्यो, मुक्ति पाउनुहुन्छ भनेपछि।
बुझ्नुभयो भने मुक्ति पाउनुहुन्छ, तपाईँको शान्ति हुन्छ, मन भ्रान्ति हुँदैन, आनन्द हुन्छ।
नत्र भए अज्ञानता नै दुःखको कारण हो। गौतम बुद्धले त्यही भन्नुहुन्छ, तपाईँको अज्ञानताले होइन रोग एउटा लागेको हुन्छ, जानु हुन्छ अर्कोतिर, ठगिनुहुन्छ होइन, जोगिनुहोस् होइन।
त्यसबाट जोगिनुहोस्। हस्, आजको बसाइको क्रममा हामीले यी विषय महत्त्वपूर्ण विषयको चेराफार गऱ्यौँ। मैले अन्त्यमा यहाँलाई आज चाहिँ म यो भन्छु भन्ने पनि त होला नि, के छ?
होइन भन्ने कुरा त धेरै छन्। अघि पनि मैले भने विशेष गरी ती तिनवटा रोगको बारेमा हेर्नुहोस्।
फेरि बसौँला।
अब यो mania, dissociative disorder, conversion disorder, यो हुनुको पछाडि तनाव, ट्रमा, मानसिक आघात, पारिवारिक कुराहरू केही न केही त्यहाँ जोडिरहेका हुन सक्छन् होइन। त्यही भएर ती व्यक्तिहरू पनि बिचरा उसले म यो गर्छु भनेर नभएको पनि हुनसक्छ क्या। एउटा उदाहरण दिउँ तपाईँलाई। एकजना व्यक्ति उहाँमा चाहिँ त्यो मेनियाको समस्या भएको रहेछ, अनि म त भगवान् नै हो, सबै हो भनेर चाहिँ उहाँले चाहिँ घरबार त्याग्नुभयो, सेतो लुगा लगाउनु भयो, एक सरो जङ्गल पस्नुभयो होइन।
अनि बुवा परिवारका सदस्यहरू आए, छोरो हरायो कता गयो भन्दै जाँदा जङ्गलमा खोज्दै जाँदा ऊ तपस्या गरेर बसेर रहेछ कि फिस्टे भइसकेको लड्ला लड्ला जस्तो होइन। अनि उसलाई हामीले रेस्क्यु गरेर ल्यायौँ होइन। त्यो भएर कतिपय मान्छे चाहिँ रोगको कारणले गर्दा पनि त्यो जिद्दी गरिरहेका हुन सक्छन्। अब त्यस्तो तपाईँको परिवारमा कोही छ होइन, म माता नै हो, म यस्तो हुँ भनेर भनिरहेका छ भने उसको विश्वास नगरेर, उसको पछि नलागेर उपचारको पछि लाग्नुहोस्। कन्भर्जनमा पनि उसले भनेको कुरा पछि नलागेर चाहिँ उपचार गर्नपट्टि लाग्नुहोस्। त्यो डिसोसिएटिभ डिसअर्डर छ भने पनि उसको पछि नलागेर उपचार गर्नपट्टि लाग्नुहोस् होइन। त्यो चिज त्यो गरौँ, तर त्यो नगरेर चाहिँ हामी उसलाई नै के गर्छौँ, धामी झाँक्री देउता बनाएर झन् झन् रोगी बनाउँछौँ।
बढाइदिएर उसलाई झन् बढी रोगी बनाउँछ, त्यसबाट मुक्ति मिलोस् होइन त।
एकदमै एकदम एकदम एकदम।
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी धामी झाँक्री माता गुरुहरूका नाममा यतिखेर समाजमा साँच्चै नै आतङ्क फैलिएको छ। के साँच्चै देवता आएका हुन् त? देवता उहाँहरूको शरीरमा आएको हो कि अथवा मानसिक रूपमा हामीलाई कमजोर बनाइदिएछ, हामीलाई कतै ठगिँदैछौँ कि भन्ने विषयमा पनि आज मनोविद गोपाल ढकालजीसँग बस्यौँ। विशेष गरी यतिखेर समाजमा आफूलाई स्वघोषित रूपमा देवता भन्ने, स्वघोषित रूपमा धामी भन्ने, झाँक्री भन्नेहरूको बिगबिगको बारेमा विवेचना गर्यो। सबभन्दा ठुलो मनोरोगको घर उहाँहरूभित्र छ। उहाँहरू आफैलाई उपचार चाहिएको छ, उपचार गर्न छोडेर उहाँहरू अरूको उपचार गर्न लागिरहनु भएको छ। हो, यिनै विषयको विवेचना गर्यो। धेरैलाई गएर ठोकियो होला, साँच्चै मेरो आज कुरा खोलिदिए, मलाई गाह्रो पार्ने भयो, अब मैले ठग्न पाउँदिनँ कि मेरा बारेमा भन्ने कुराहरू पनि सोच्नु होला। निश्चय नै हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिसँग झन्डै झन्डै हामीसँग 150 जना भन्दा बढी झाँक्रीहरू, धामीहरू, माताहरू, गुरु भन्नेहरूले ठगेका हामीसँग यथेष्ट प्रमाणसहितका उनीहरू छन्। हामीले तपाईँहरूको प्रत्येकलाई एक एकलाई सम्झाएका छौँ, दिनुहोस् पीडितको पैसा। तपाईँले हुन त तपाईँले ठगेर ल्याएको धन के लुटको धन फुपूको श्राद्ध भने जस्तै नेपाली उखानमा भनिन्छ, कतै त्यसमा प्रयोग गरिसक्नु भयो होला। गाड राख्नुपर्छ, गाडी चढ्नुपर्छ अनि फुर्ती फार्ती पनि लाउनुपर्छ। त्यस्ता घटनाहरू पनि छन्। त्यसैले सचिनुहोस्। यदि सचिनु भएन भने पक्कै पनि एक दिन घैँटामा घाम लाग्छ, अन्धो सरकारले पनि देख्न थाल्छ, बहिरो सरकारले पनि सुन्न थाल्छ। पक्कै उसको घरभित्र यो समस्याले जडा गाडिसकेपछि आर्थिक रूपमा देश जर्जर अवस्थामा छ। यसबाट बच्नको लागि तपाईँ दर्शकहरूलाई पनि आग्रह गर्दै आजको बसाइको क्रममा मनोविद गोपाल ढकालसँगै म सागर थापा भोलि बिहान यसै समय भेट्ने बात अहिलेका लागि हुने बिदा हुन चाहन्छु। ओम अस्तु।